सबैलाई म हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। यो 5 दिनको बसाइमा विशेष गरी फरक विधा भए पनि एउटै उद्देश्यमा काम गरिरहेका दुईटा क्षेत्रका तपाईँ सबैजनाले केही न केही उपलब्धि हासिल गर्नुभयो होला भन्ने मैले विश्वास व्यक्त गरेको छु र यो तालिमको पूर्ण सफलताको शुभकामना गर्दै यहाँको यो 5 दिनको बसाइ उपलब्धिमूलक रह्यो होला भन्ने मैले सर्वप्रथम विश्वास व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा पत्रकार महासङ्घ बागमती प्रदेश समितिलाई बोलाउनु भयो र यो चरणदेखि पत्रकार महासङ्घलाई पनि समन्वय गरेर यहाँ रहनुभएका सञ्चार क्षेत्रमा तालिम हुने सहभागीहरूलाई सहभागी गराउन जुन समन्वय गरिदिनु भएको छ, यसको निमित्त म सञ्चार रजिस्ट्रारज्यूलाई म हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। दुईटा विषय चलचित्र र सञ्चार क्षेत्र दुइटै समाजमा सूचना प्रवाहको निमित्त, सन्देश प्रवाहको निमित्त कहीँ न कहीँ एउटै संयन्त्र जस्तो काम गर्ने साधन हो। चलचित्रले एक घन्टाको चलचित्रले दिने सन्देशले एउटा समाज बोकेको हुन्छ र त्यसमा एउटा महत्त्वपूर्ण सन्देश हुन्छ भने समाचार र सञ्चार माध्यमले पनि समाजलाई सुसज्जित गर्ने, घचघच्याउने र एउटा महत्त्वपूर्ण सन्देश प्रवाह गर्ने काम गरिराखेको हुन्छ। त्यस कारणले पनि दुवै क्षेत्रलाई सञ्चारकै एउटा माध्यम हो र यसको सूचना, समाचार अथवा सन्देश प्रवाह गर्ने माध्यम र तरिकाहरू फरक फरक हुन्छन्। यी मात्रै फरक विषय हो। र चलचित्र क्षेत्रमा बागमती प्रदेश सरकारले केही नयाँ कामहरू गर्ने सुरुवात गरिराखेको छ। चलचित्र सम्बन्धी ऐन मस्यौदा भइराखेको छ, यहाँहरूलाई जानकारी नै छ। र सञ्चार रजिस्ट्रारको कार्यालय स्थापना भइसकेपछि चलचित्र क्षेत्रमा चलचित्रका पटकथा लेखन, त्यसै गरी यसको अन्य विविध आयामको पक्षमा पनि कार्यशालाहरू हुने गरेको छ। यस मानेमा पनि अरू प्रदेशभन्दा यो प्रदेशमा केही नयाँ कामको सुरुवात भएको हामीले मान्न सक्छौँ र आगामी दिनमा चलचित्र सम्बन्धी ऐन प्रदेशले पारित गरिसकेपछि यो क्षेत्रमा प्रदेश तहबाट हुने नियमन र यसका गुणस्तरीय उत्पादनहरूको सन्दर्भमा पनि केही टेवा पुग्ने मैले विश्वास व्यक्त गरेको छु। यता पत्रकारिता क्षेत्रको सन्दर्भमा म पहिला प्रदेश समितिमा महासचिव हुँदै गर्दाखेरि प्रदेश सञ्चार माध्यम व्यवस्थापन सम्बन्धी ऐन बन्यो र त्यो ऐनको आधारमा सञ्चार रजिस्ट्रारको कार्यालय स्थापना भयो र उहाँले दोस्रो कार्यकाल सफलतापूर्वक यो कार्यालय यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। यो मानेमा उहाँले गरेका सञ्चार क्षेत्रका तमाम कामहरू प्रशंसायोग्य नै रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र आगामी दिनमा सञ्चार रजिस्ट्रार कार्यालयले पत्रकारिता क्षेत्रको विधागत तालिम सँगसँगै पत्रकारिताका विविध आयाम र सञ्चार क्षेत्रको प्रवर्धनमा पनि उहाँको कार्यालयको महत्त्वपूर्ण सहजीकरण हुन्छ भन्ने मैले विश्वास व्यक्त गरेको छु। माननीय मन्त्रीज्यू यहाँ नै हुनुहुन्छ। उहाँ मन्त्री हुँदै गर्दा हामीले दुई तिनवटा कामको अपेक्षा गरेका छौँ। यो प्रदेशमा चलचित्र सम्बन्धी ऐन बन्दैछ, सञ्चार माध्यम व्यवस्थापन ऐन बनेको छ, सूचनाको हक सम्बन्धी ऐन बनेर कार्यान्वयनमा आएको छ र यो प्रदेश बागमती प्रदेशको 70% सञ्चार माध्यम र सञ्चारकर्मी रहेको क्षेत्र भएको कारणले गर्दाखेरि ठुलो विज्ञापन बजार यो प्रदेशमा रहेको छ। विज्ञापनको नियमन, विज्ञापनको वर्गीकरण र विज्ञापन नीतिको सन्दर्भमा पनि यहाँको कार्यकालमा केही काम हुन्छ भन्ने हामीले विश्वास व्यक्त गरेका छौँ। र यो प्रदेश सञ्चार माध्यम व्यवस्थापन सम्बन्धी ऐनले बोलेको विषय, पत्रकार कल्याण कोषको विषय, सञ्चालन गर्ने विषय र त्यो ऐनमा चाहिँ महिला पत्रकारहरूले सञ्चालन गरेको सञ्चार माध्यमको लागि विशेष कार्यक्रम सञ्चालन गर्न सक्ने कुरा उल्लेख छ भने त्यसै गरी ज्येष्ठ पत्रकारहरू 60 वर्षभन्दा माथि समयसम्म उमेरमा 30 वर्षभन्दा बढी समय प्रदान गरेर क्रियाशील रहेका अग्रज पत्रकारहरूको निमित्त त्यहाँ केही सहुलियत चाहिँ सहायता प्रदान गर्न सक्ने भन्ने एउटा ऐनमा पनि उल्लेख छ। त्यसलाई टेकेर आगामी वर्षको बजेटहरू निर्माण गर्दाखेरि यहाँले सञ्चार मैत्री बजेटमा पहल गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। यो आन्तरिक मामला तथा कानुन मन्त्रालय तिनवटा मन्त्रालय यसले हेर्छ, सञ्चार, कानुन, गृह मन्त्रालय र कानुन र गृह सँगसँगै सञ्चार मन्त्रालय पनि यो प्रदेशमा छ भन्ने हिसाबले हामी पनि उहाँलाई सहयोग गर्छौँ र उहाँले पनि त्यही ढङ्गले आगामी दिनहरूमा सञ्चार मन्त्रालयको हैसियत प्राप्त हुने गरी आफ्ना कार्यक्रमहरू अगाडि बढाउन सक्यो भने चलचित्र र सञ्चार क्षेत्रले यो प्रदेशमा जति हामीले यो क्षेत्र ओगटेका छौँ त्यत्तिकै गुणस्तरीय र अन्य प्रदेशको तुलनामा थप हामीले चाहिँ राम्रो काम गर्न सक्ने स्थिति बन्छ। यो मानेमा तपाईँ हामी सबैले मन्त्रालयलाई सहयोग गरौँ र हाम्रो तर्फबाट गर्न सक्ने सबै खालका पहलहरू रहने विश्वास व्यक्त गर्दै यो तालिममा सहभागी सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्छु। धन्यवाद।